झन्डै लडाएको छ।
झन्डै नलडेला। Please, you can do it. नआएको त दिदी, तपाईँ जाऊ। गुरुङ जाउँ भनेको। अनि यहाँबाट कहाँ अनि? यता साइडतिर चाहिँ त्यो छ बौडेश्वर भन्ने ठाउँ पनि छ। यहाँ चाहिँ झरनाहरू यताउति छ क्या। यो चाहिँ अहिले हाम्रो नयाँ चोक हो होइन। यहाँ चाहिँ अहिले एउटा मात्र गाडी रहेछ। ओए, ओए। र त्यो बौडेश्वरमा चाहिँ झरनाहरू पनि आउँछ है, एकदम रमाइलो छ। यता दाइ एक ठाउँमा बाँदर जस्तो झुन्डिनु भएको थियो नि। दाइ बाँदर जस्तो त होइसिन्छ नि। यहाँ छ हाम्रो अजय दाइ, यहाँ छ हाम्रो लीला दिदी। उता फर्किरहने यिनीहरू, यहाँ हाम्रो बहिनी। उल्ला फेरि त भन्नै हुन्न अरे।
हामीले अहिले यहाँ उभिएर खिच्नुपर्छ ल।
के छ अरे यहाँ?
ए, उता उयो यस्तो डाँडा।
कति राम्रो।
अहिले ओर्लिएर फोटो खिच्ने है।
मलाई के गरिरहेको छ?
दिदी चाहिँ राम्रो देख्यो, बाहिर राम्रो देख्यो भनेर चाहिँ दाइलाई कुट्दैछन् होइन, किनभने राम्रो देख्यो नि, त्यही भएर दाइले कुटाउँदैछन्, किन यति राम्रो बनाएको भनेर। वाह, कस्तो राम्रो देखाएको छ यार। मेरो फोनमा देख्दैन नि यति राम्रो। के गर्ने होला दिदी अब? बाहिर कस्तो राम्रो देखाएको छ, मेरो फोनमा त्यस्तो देख्दै देख्दैन, त्यति राम्रो देख्दैन।
त्यहाँ गएर नि फेरि त अब के होइन।
हिँड्दै जानलाई के
अझै कहाँ जान्छ? अझै चल्दैन?
होइन, हुन्छ।
अब छर्यो भने चाहिँ उतै गाउँतिर उ त्यो सिधा बाटो
यो बाटो चाहिँ कस्तो बाटो खोला होला है यो?
छोरी।
ए, पानी त रहेछ।
अनुहार कस्तो गर्नु छैन बोलायो। छोरी। ल, स्कुल जाने आऊ।
हरियालीतिर आइपुग्यौँ हामी। ल, हामी चाहिँ ओर्ल्यौँ है त साथीहरू। खै त के भएको? देखियो के गर्छ मेरो लागि, कसरी गाडी खोलिदिने मान्छेहरू आउँछ, ए के ढोका खोलिदिने मान्छे आउँछ। वाह, कस्तो राम्रो जङ्गल यार, हामी कति जङ्गल कटेर आयौँ कति। के हो?
ए, रहेछ नि। ए, म त
ओ, माथि माथि चाहिँ कस्तो मजाले बादल लागिरहेछ। बनाउनु होला यहाँ। यसको चाहिँ लिपस्टिक थप्दैछ।
लाएकै छैन नि त।
ल लिनु चस्मा। सुहाएन है मलाई यो। के चाहिँ? अँ, अलिक ओभर जस्तो भएको हो कि होइन, तर फोटोमा केही होइन।
गाइस, हामी चाहिँ अघि मैले यहाँनिरबाट टक्क भिडियो बनाएको थिएँ होइन। अब चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ घुमघाम सकिसक्यो। अब चाहिँ हामी फेरि झट्ट गाडी घुमाइसक्यो।
ल रुमाल त्यहाँ छोडेर आइपुगेँ।
रुमाल यहाँ छ ल। ए हातमा हेर्नु न।
कस्तो लाग्छ मलाई त।
पहिला लाग्दैन थियो, अहिले दिदीले भन्दा भन्दा लाग्छ यार।
पानी
पानी परिसक्यो त्यहाँ। यहाँ चाहिँ दिदी खुर्सानीहरू काट्यो अनि तरकारीहरू बेच्न राखिरहेछ है। झट्ट लाएर।
जान्छ गाडी।
अहिले चाहिँ हामी गुरुङ गाउँ आइसक्यौँ।
उता जानु सोध्नु न, बाइकमा हेर न।
यो गाडी उता माथि सूर्यचौर पुग्छ कि पुग्दैन भनेर गाह्रो हुन्छ है। माथिबाट चाहिँ जान्थ्यो, माथिबाट झन् जाँदैन जस्तो लाग्छ। फेरि त्यहाँ जाँदा त्यहाँ टिकट काट्नु
यो चाहिँ खाजा खाने ठाउँ रहेछ। कति कति बाइक हो यो, योमा ल सबजना भने कस्तो मजाले कति मान्छे कति प्याक, यति मान्छे हुन्छ भनेर मैले कहाँ सोचेको छु त। आयो कि
कस्तो राम्रो रहेछ र।
किन मार्न पो
अनि हात बाहिर निकालेर अर्को गाडीले मोबाइल सबै लैजाने के गर्छ? त्यति टाढा निकालेर
यहाँ चाहिँ स्पिड कम गर्नुपर्छ।
खिच्ने भने खिच्या खिच्या चाहिँ केही हेर्नु
तिमीले खिचिदिन्छौ कि भन्ने आश थियो त नि।
फर्किँदा खिच्ने।
वाउ,
यहाँ मेरो मोबाइलमा खिचेर त मैले खिच्ने भन्नु पऱ्यो नि।
ल त उताबाट खिच। यहाँ यता पनि यता फर्किँदा मात्रै खिच्न मिल्छ कि यहाँ बाटो मात्र आउँछ अनि कसरी खिच्ने भन्दै नि त आफै मैले।
सबैतिर
गाइज, अब हामी यहाँ ओर्लिसक्यौँ।
गाइज रे गाइज, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, सानो हेलो भनिदेऊ न।
हाई अङ्कल, यसले हाई पनि भन्दिनँ अनि केही पनि भन्दिनँ अनि के गर्ने नि? ए छोड त बहिनी अलि यता।
उइ सानो
माने कि हुङ्कु मानेको।
हेलो गरिदिनु अब हामी एकैचोटि हेलो गरिदेऊ।
हाई, त्यहाँ जाने, त्यहाँ लान्छ भनेर के यसले यहाँबाट एकदम हेरौँ न यताबाट।
जाने ल।
यहाँ चाहिँ नेपालको झन्डाहरू राखेर चट्ट होइन, पार्किङ पनि रहेछ यहाँ चाहिँ।
काकी, हामी चाहिँ अब खाजा खान आएको यहाँनिर। यहाँ चाहिँ नाम चाहिँ दिएको भएन रहेछ है। यस्तो ठाउँ रहेछ ल। हो, नाइस नाइस। कहाँ?
अझ यो पुरै ग्राउन्ड लिएर बनायो भने त खतरा हुन्छ।
यहाँ तल पनि बस्ने ठाउँ रहेछ।
बस बस ल। धेरै भयो कि पुरो। यहाँ बिहान यसो राम्रो ठाउँ भनेर बस्यो।
रहन्छ
बफ आइटमै नपाउने।
राम्रोमा झन् हुन्न हो।
अनि नभए त्यहाँ लिएर जाने बाटा लिएर।
सो गाइज होइन, हाम्रो चाहिँ अब फ्रेन्च फ्राइज आइसक्यो। अब हाम्रो चाहिँ मोमो चाहिँ यहाँ बनाएको छौँ होइन, आउनु बाँकी छ। सो त्यही हो गाइज, हामी चाहिँ एकदम रमाइलो गरेर खाउँ है फेरि।
तातो छ? के गर्ने?
के भयो?
फोटो फल्लो हो अर्को।
न तातो होला क्या मोमो, तातो होला।
छैन छैन छैन, तातो छैन, खाऊ। नखाने नखाने, कुन खाने?
यता हेर्नु।
कुन खाने? यति छ।
यो खाने? हाँस अनि यहीँ गएर हाँस्देऊ न त, दिन्छु। कति हाँस्छ कि त, मन नगरी नगरी पनि हाँसी नगरी।
ए भइहाल्यो, अझै तुलसी
सो गाइज, हाम्रो चाहिँ खाजा आइसक्यो न, हामी चाहिँ खाँदैछौँ।
त्यो अरूले हेर्ला भने आमा चाहिँ चुप लाएर खाइरहेको छ, बुढो चाहिँले चाहिँ स्याहारिरहेको छ भन्ला। देखाइदेऊ देखाइदेऊ नि त्यहाँ।
के खाएको देखाइदेऊ ल,
ल खाइदेऊ अब, खाएको खाइदेऊ त, ल खाइदेऊ।
ल खाएर देखाइदेऊ। लाज लाग्यो। यम्मी भनिदेऊ न।
यी तिमीले खाने यहाँ छ। सिधैलाई चाहिँ तैँले चाख्नै पाइनस्।
आउनु खाएर भएछ।
गाइज, हामीलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ। हामी चाहिँ उता तलसम्म घुमेर गएर अहिले चाहिँ बल्ल खाजा खान बसिरहेछौँ। किन फेरि भ्लग युट्युबमा हाल्नुपर्छ, दुइटा मान्छेले हेर्न लजार हुन्छ र। मान्छेहरूले हेरेर दिक्कै लजाइरहनु भयो, तर
तर
भोलि गएर युट्युबमा हाल्नुपर्छ होइन,
तर केही हुन
किन है?
कतिले धेरैले हेर्नु जस्तो लाग्छ। अहिले दुइटा मान्छेले हेरेर लजाएर के गर्नु।
उ त्यसलाई थोप्लाको फेरि तात्तातो।
मोमो
चिकन मोमो यो चाहिँ एकदम मिठो।
मिठो।
ए खा, म उसलाई कसमा छ
राम्रो।
खायो।
म केही लागेन।
ओए यसलाई आलु देखेर चिची खानु मन लाग्यो। के यसमा हाल्नु
बिस्तारै खाउँ ल।
तातो होला ल। काली कति डल्लै गर्ने।
त्यसलाई ससै बनाउँछ त म के गर्नु त होइन, अरूले हेर्दा के भन्छ चाहिँ भनिदिनु न।
यहाँ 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 प्लेटमा
चम्चाले भन्दा हातले खानु सजिलो भयो कि।
मोमो खाने मोमो।
अनि त्यो वेटर पनि तिनीहरूले चम्चीमा हाल्नुपर्ने रहेछ भने।
गाइजको आएर थाहा पाउनु भयो होला नि अब कस्तो सरी को भनेर। बिर्सा काट्नु बिर्सेर के हिजो फोन यसरी हेरेँ कि त्यसले दिदीको रिदा यसरी। Thank you.
गाइज अब चाहिँ हामी खाजा खाएर निस्किसक्यौँ। के हो? अब त चल्नु नाच्नु थाल्यो यार, यो भोक लागिरहेको रहेछ यसलाई। सो गाइज अब चाहिँ हामी जाँदैछौँ।
चर्क्यो। बाई।
बस्दा हुन्छ?
मलाई
यसले जाउँ। हाम्रो कस्तो धुलो बनायो यार त्यहाँ।
यस्तो गाह्रो गरी छिरेको म।
गर्मी रहेछ है साथीहरू।
चिन्ने मान्छे रहेछ है।
हो। कति मान्छे रहेछ यार यहाँ पनि घुम्न आएको। देख्यो। भ्लग भनिसक्यो दाइले। लिला दिदीले डढा चाहिँ यहाँ है हात उठ्छ चाहिँ। कहाँ बाल्छ भने आगो? वाह। होइन। सुस्ताएर। अब हामी हुस्सुमा पुग्ने बेला भइसक्यो। कति तल यार यहाँबाट त लास्टै तल रहेछ त्यो। यहाँ झर्ना रहेछ सानो। ल, हामी पनि हुस्सुमा आइपुग्यौँ अब। टाढै पुगिसक्यो। गाइज अब चाहिँ हामी यहाँ ओर्लिरहेछौँ होइन गुरुङ गाउँमा। फेरि यहाँनिर पसल जाँदैछौँ किनभने हामी के अरे के लिन जान छौँ रे? सुकुटी लिन जान छौँ। के को?
सुकुटी के भन्छ भैँसीको?
ए भैँसीको खै थाहा छैन। तपाईँ त्यस्तो कन्फिडेन्ट भएर भन्नुभयो अनि के त अब त्यही त होला नि। कति प्याक रहेछ यार। कति प्याक रहेछ यहाँ त। सुकुटी अब चाहिँ हामी सुकुटी लिएर खुसी भएर आइरहेको दिदी चाहिँ। र चाहिँ कुरिरहेछ।
काफल कति पर्छ?
एउटाको चाहिँ 300।
काफल ए, दिनु।
बहिनीको पैसा हो यो। के लिनु न।
होइन नि। छ है यहाँ।
अब हामी जाँदैछौँ काफल किन्न।
बहिनीको पैसाहरू चाहिँ फिर्तै ल्याउनु पर्ने।
उसको पैसा चाहिँ उसलाई फिर्ता भयो, सो तिम्रो पैसा काम लागेन, मलाई देऊ।
फेरि यहाँ किन्नु पर्ने।
यहाँ चाहिँ लास्टै प्याक रहेछ, कस्तो मजाको त्यहाँभित्र। अङ्कल चाहिँ फ्रीमै पाएँ अलिकति। म पनि जान्छु, हामी नि बच्चा त हो नि। कि त्यस्तै टोपी लाउनुपर्छ कि यस्तै टोपी लाउनुपर्छ?
50को यति आयो। लाने हो, घर लिएर जाने कि लिनु त?
म त लान्न, तपाईँहरू लानु।
होइन, लैजाने।
बहिनी किन न?
किन त्यस्तो मी बुयारेले? माइजूले खानुहुन्छ, लिएर जा। मुनि यस्तै छ। माइजूले यस्तो अमिलो खानुहुन्न।
यहाँ चाहिँ यो चार्ज गर्ने हो क्या?
स्कुलबाट यहाँ आएर यहाँ खाजा खाएर।
कस्तो दामी देखाएको छ भन्दाखेरि मैले यहाँबाट भन्नै सक्दिनँ क्या। तल देखाइदिन ट्राई गर्छु।
अनि फेरि वासिङमा छोडिदिउँ न धेरै।
वा, कति वा भनौँ यार, साँच्चीकै वा नै छ त, म के गरौँ?
अनि वासिङमा छोडिदिउँ न।
कस्तो धराप घर यार यो। ल, कस्तो धरापमा घर बनाएको, कस्तो राम्रो चौतारा बनाएर। अहिले चाहिँ हामी साङ्लामा आयौँ होइन, साङ्लामा झऱ्यौँ कान्छी दिदीको घरमा।
हेलो।
नमस्ते भाउजू। ओइ, नमस्ते पनि दिन्थे। ऊ कान्छी दिदी चाहिँ। आज कान्छी दिदीको घरमा आइदियो नि। ए, एकदम। तपाईँ के छ?
मलाई पनि ठिक छ। राम्रोसित त देखिन्छ त्यहाँबाट?
अलि ठिक ठिक है। जे होस् चिनिन्छ हाम्रो कान्छी दिदी भनेर। यहाँ छ हाम्रो दिदीको पसल। नानीले कस्तो गर्छ यो दिदी?
नानीले?
You gotta go and it's sorry. I just don't want to say that you're sorry.
यस्तो पिरो पेट पिरो खानै छोडिसक्यो।
हामी चाहिँ यहाँ आएर नि फेरि खाजा खान थाल्छौँ है। अब चाहिँ हामी आनन्दले 1 घन्टा जति बस्यौँ, अब चट्ट हामी जाँदैछौँ। अब चाहिँ घर जाने हो है, अब चाहिँ साँच्चै हो। अब जाने बेला बाई। हस्। Okay, by. ए, मलाई छिर्न दियो भने त के गर्नु?
बिस्तारै लानु, मेरो पेट दुखिरहेको।
आज खाएको धेरै भयो हामीले है।
लास्टै डम्मु भइछ।